हेलो एन्ड नमस्ते, welcome back to my another video। र हामी चाहिँ अहिले चाहिँ कहाँ छौँ भने सिधै अहिले चाहिँ जङ्गलमा छौँ। हामी चाहिँ जङ्गल खास किन आएको भने चाहिँ यो तपाईँ देख्न सक्नुहुन्छ, च्याउ टिप्नुको कारण पनि हो। अनि बोईहरू चाहिँ माछा मार्न जाने कुरा छ, त्यही भएर चाहिँ म चाहिँ माछा मार्न जाउँ कि भनेर हो। तर मेरो उद्देश्य चाहिँ माछा मार्नु चाहिँ होइन, अनि यसो बोईको साथी हो, अनि हेर्नको लागि हो म चाहिँ। अनि हामी चाहिँ अहिले लगभग बिहान 4 बजे नै हिँडेको हौँ। अहिले चाहिँ लगभग 5-6 बजिसक्यो होला, जङ्गलमा छौँ। तपाईँ देख्न सक्नुहुन्छ अरे मजाको नजारा देख्दै र बिहानको चराचुरीहरू मजाले चिरबिर चिरबिर गरेको। अनि बोई चाहिँ अगाडि अगाडि हुनुहुन्छ, अगाडि यहाँबाट नि अगाडि आउँदा नि अझै अगाडि हुन्छ, म चाहिँ पछाडि छु। हुन्छ। हामी चाहिँ खास तिनजना थियौँ अगाडि चाहिँ, अनि बोईहरू चाहिँ हामी तिनजना थियौँ, अनि पछाडि चाहिँ बोई दुईजना बोई बाजे हुनुहुन्थ्यो, त्यहाँ चाहिँ ढिलो गर्नु थियो। अहिले चाहिँ त्यहाँभन्दा हामीभन्दा पनि अगाडि आइपुग्नु छ त्यहाँ चाहिँ। ऊ त्यहाँ हुनुहुन्छ बोई बाजे चाहिँ। अनि यहाँ देख्न सक्नुहुन्छ अरे बिहान बिहान यस्तो मजाको पानी छ। सो म चाहिँ अहिले भर्खर नै मर्न आँटेको थिएँ यहीँनिर चिप्लेर, अनि म चाहिँ अहिले मुख धुन। हाम्रो चाहिँ ग्रुपै सबै ग्रुप भेट्यौँ अहिले चाहिँ। म चाहिँ यहाँनिर भर्खर मुख धुन भनेको त यहीँनिर चिप्लेर अहिले मर्न आँटेको थिएँ। ए ए ए ए हे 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 हे। म चाहिँ फेरि घरबाट मुख धोएर आएको थिएन कि, अनि त्यही भएर अघि पनि हिँड्दाखेरि बाटोमा अलि झुम्दै टाइपको होला नि, निदाउँदै टाइपको हिँड्दै त्यस्तो टाइपको लागिरहेको थियो। अनि त्यही भएर चाहिँ म त खोलाकै मुख धुन्छु भनेको थिएँ बोईलाई पनि। अनि त्यही भएर खोलाको मुख धुन आँटेको त झन्डै चिप्लेर मर्न आँटेको। अहिले चाहिँ हाम्रो ग्रुप सबै भेटिसक्यो। त्यहाँ दुईजना बोई बाजे चाहिँ अलि ढिलो गर्नुभएको थियो, खानासाना पकाउँदै हुनुहुन्थ्यो होला घर चाहिँ। त्यही भएर चाहिँ अहिले चाहिँ हाम्रो सबै ग्रुप भेट्यो। अब चाहिँ जान्छौँ, च्याउ स्याउ खोज्छौँ, च्याउ खोज्दै जान्छौँ। अनि कहाँ खोइ कति टाढा हो त त्यो थाहा छैन मलाई। अनि हामी चाहिँ माछा, म चाहिँ माछा चाहिँ मार्दैन, मेरो उद्देश्य चाहिँ माछा मार्नु होइन, बोईहरू चाहिँ मार्नुहुन्छ। म चाहिँ यसो हेर्छु, अनि किनकि मलाई हेर्नु भने म चाहिँ खास अर्को हिसाबले म चाहिँ च्याउ खोज्नु मात्र हो हिसाबले। हाम्रो चाहिँ ग्रुप नै आइसक्यो। अब जान्छु म त्यहाँ, म पनि त्यहाँ बोईहरूसँग जानुपर्छ, किनकि फेरि कताको हर्रे यताउता भन्नुहुन्छ, किनकि म फेरि धेरै वर्षपछि जङ्गल आएको छु नि त, त्यही भएर।
दुईटा आएको सिधै गर्नु पऱ्यो। एउटा आएको ठोकाउनु लाग्ने, माछा मार्ने हुन्छ लाग्ने। ल त अब पख आइसक्यो खाम्ला। भदौरे भदैली जागे भने पाइहाल। भैया दिउँ भित्तिको यसो बोल्छ।
यो तपाईँ देख्न सक्नुहुन्छ, यो पनि च्याउ नै होला सायद। अहिले चाहिँ यो अन्डाको टाइपमा छ, यो चाहिँ पछि ठुलो नै हुन्छ, अनि त्यो छाता जस्तो हुन्छ।
आफ्नो बालो लागेको हुन्छ। धुवामा पेट पकाउने ओइ मुनि मुनि आउँछ बाटो बच्चा। बालो लागेको हुन्छ।
हुन्छ हुन्छ, म आउँछु। म टिपेर त ल्याउँछु, खाने हुन् कि होइनन् है? म टिपेर त ल्याउँछु, खाने हुन् कि होइनन्? हातमा कस्तो एउटा हातमा बन्दै बन्दैन के भने यार। यहाँ चाहिँ यस्तो यस्तो छन्। अब एउटा हात भरिसक्यो, एउटा हातमा कस्तो लाग्ने होला फेरि। हामी चाहिँ अहिले चाहिँ आधा बाटो जति आयौँ। अनि आधा बाटो जति आयौँ होला है सायद, मलाई चाहिँ थाहा छैन। म चाहिँ पहिला पनि आऊँ आउनु त, अनि अहिले चाहिँ खासै थाहा छैन मलाई, किन म 2 वर्ष अगाडि आऊँ नि त। अनि कता कहाँ मार्ने, के कता मार्नुहुन्छ बोली त्यो चाहिँ थाहा छैन। अनि बोईहरू चाहिँ अगाडि गौँडा सौँडा मार्दै हुन्छ। अनि किनभने चाहिँ त्यो गौँडा मारेपछि अरे त्यो बट्का डाँस्ने हो नि त, हामी बोटकामा डाँस्ने अरे। अनि बोटकामा चाहिँ त्यो गौँडा थेचेर हालेपछि मर्छन् भन्नुहुन्छ के अरे बोली चाहिँ। अनि मलाई चाहिँ खास यसको जङ्गलमा आएपछि यो खोला पानीको यो मजा लाग्छ। यहाँनिर चाहिँ ठुलो ताल छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो ताल छ यहाँनिर पनि। अनि बोईहरू चाहिँ अहिले अगाडि जानुभएको छ। अनि फेरि बोही कता गयो हरेला भन्नुहुन्छ मलाई फेरि। म चाहिँ अगाडि जान्छु अगाडि। अब कता हुन्छ अगाडि चाहिँ बोईहरू चाहिँ माछा मार्दै हुन्छ होला सायद। बाटो नै छैन, यस्तोमा जाने हो। अनि यहाँ ताल छ फेरि। अनि यता बाटो नै छैन। अब यस्तैमा गएर यहाँ पक्र्दै पक्र्दै हो जाने फेरि। यहाँ त बाटो नै छैन। ए, यसको यो रुखको जरामा टेकेर यस्तरी यस्तरी गएर यस्तो यहाँ फेरि ताल, ठुलो ताल छ। अनि आज चाहिँ घामसाम पनि मजाको लागेको छ। यहाँ त हल्का खुट्टा चिप्लिने जस्तो टाइप पनि छ क्या। अनि म चाहिँ बाटो बोईहरू चाहिँ त्यहाँ हुन्छ। अनि त्यहाँ चाहिँ गौँडा सौँडा गर्न खोज्दै हुन्छ। जङ्गलमा खास मलाई चाहिँ जङ्गलमा खास मन पर्नुको कारण चाहिँ यो हो क्या, मजाको शान्तको वातावरण, खोला नाला कलकल गरेको, चराचुरुङ्गी बसेको, आहा ध्यानले सुन्नु हुनु। मलाई चाहिँ यो मनपर्छ कि जङ्गलमा गएर जङ्गलको वातावरण, किनकि यस्तो मजाको लाग्छ नि। तपाईँले देखेको झोलामा चाहिँ हाम्रो खानासाना नास्ता सास्ता के के छ, अनि बट्का सट्का छन्, कपडा सपडा छन्। अनि सबले आफ्नो आफ्नो खानासाना ल्याएको छन्। अनि जतिखेर भोक लाग्छ त्यतिखेर खाने गरी। अनि त्यहाँ चाहिँ माछा गौँडा सौँडा मार्दै हुन्छ। म चाहिँ अलि पछाडि बसेको छु। अनि किनकि अलि अर्कै लाग्छ कि मलाई बोईहरूको छेउनेर बोलेको चाहिँ एक्लै एक्लै बोल्ने गनगन गर्ने टाइपको लाग्छ। अनि पछाडि चाहिँ तपाईँहरू यहाँ देख्नु जति पनि ढुङ्गा छन् नि, यो सब बोईहरूले चाहिँ अहिले गौँडा सौँडा खोज्नको लागि पल्टाएको। किन ढुङ्गाभित्र पसेको हुन्छ। मलाई चाहिँ त्यति आइडिया पनि थाहा छैन क्या, कस्तो ठाउँमा बसेको हुन्छ, के गरेको हुन्छ। जता कतै यहाँ चाहिँ त्यस्तो त्यस्तो ठाउँमा पल्टाउँदै जानुभएको छ। अनि खोइ त गौँडा चाहिँ भेटेको भेटेन थाहा छैन। अनि मलाई चाहिँ त्यतिको आइडिया पनि छैन। पानी चाहिँ एकदम सफा छ, सफा। कता टाढा छ बुवा अब? यहाँ आएर त मैले यतिकै आगो बाले हुँ, थाहा पाउँछु म यहाँ त्यहाँ। अँ। कहाँ रे? त्यो यहाँ के ठुलो ढोका गरे ताल कता हो त?
त्यो त अघि झर्छ नि, त्यसको तलेटो हो।
अरू अघि झरे हुँ तल।
अँ, त्यसको तलेटो हो। यहाँ ठुलो सुन्नु त्यसको चौर छ त, यो हो।
खोलाबाट आयो नि, त्यहाँबाट घाँस सबै भगाउँछ बाटो पछि त्यो बाटोबाट आएर घाँस खटाउनु अम्मराको हैरान भएर जराका पाइला।
ए। यिनी जराका पाइला हुन्?
गाईको लागि।
कत्रा हुन् त, कत्रा ठुला हुन् रहेछ नि त जराका पाइला पनि।
जरा त भैँसी त हुन्छ त।
अरे, भैँसी यत्रा हुन्छन्?
त्यही भैँसी हो। त्यस्तै रङ पनि त्यही हो। सिङको फरक हुन्छ नि त। रङ त्यही भैँसी हो, देख्नुमा त्यही भैँसी हो। सिङ नभएला त त्यो यस्तो भालेका सिङ हुन्छन्। कोठीको सिङ हुन्न। सिङ नभएला देख्नु त झलक देख्नु त मान्छेले भैँसी भन्छ।
ए।
यसलाई जरालाई पो त्यहाँ जराका पाइला छन्। खुल्ला खुल्ला बोइ भन्छ। भैँसी जस्तो हुन्छ जराको त। भैँसी भनेको। त्यही सिङ र यसो सात सात सिङ हुन्छ नि त, त्यो सात।
केमा हाल्नुहुन्छ त?
झोलामा।
अरे।
झोलामा हाल्यो भने। भेटाइस् रुख?
नै, अहिले खोज्छु। रुख त जस्ता पनि भइजान्छ क्या।
तपाईँ मान्छे तपाईँ कोक भयो यो। पुग्दैन।
हामी चाहिँ लागिसकेका छौँ। अनि त्यो बड्कामा चाहिँ गौँडा थेचेर पनि हालिसक्नु र पिठो पनि हाल्नु पर्दो रहेछ, किनभने चाहिँ गौँडाको बास्नाले चाहिँ माछा आउँछन् रे। अनि हाम्रो बोही चाहिँ ऊ त्यहाँ हुनुहुन्छ, अनि त्यहाँ दुईजना बोही चाहिँ ऊ त्यहाँ भित्र जानुभयो, ऊ यहीँदेखि भित्र जानुभयो। अनि हामी चाहिँ एकछिन माछा मार्छौँ। अब भोक पनि लागिसकेको छ, सायद नास्ता ल्याएको भए नास्ता खान्छौँ। बोही चाहिँ ऊ त्यहाँ हुनुहुन्छ, माछा डोसिरहनु भएको छ। बोही चाहिँ त्यतिदेखि तल जानुभएको छ। अहिले चाहिँ बोहीले चाहिँ माछा डुसिसक्नु भएको छ। लगभग अबको 5-10 मिनटमा पछि सायद निकाल्नुहुन्छ। कति परेका छन्?
कति जम्मा छन्?
गौँडाको बास्नाले त आउँदैन नि।
अरू माछा त हान्नु, गरेला मात्र हान्नु।
ए।
अहिले चाहिँ बोइल चाहिँ माछा डुसिसकेको छ। लगभग अबको 5-10 मिनटमा पछि चाहिँ निकाल्नुहुन्छ होला बोइले। अनि कति पर्छ के हुन्छ। अनि अरू चाहिँ त्यहाँ अरू बोही त्यहाँ पछि जो पछि आउनुभएको छ त्यहाँ बोही बाई चाहिँ यतादेखि भित्र जानुभएको छ। त्यहाँ चाहिँ अलि धेरै पर्छन् रे माछा। अनि हामी चाहिँ यहीँ जाने, किनभने चाहिँ अर्को बोही फेरि हल्का बिरामी जस्तो हुनुहुन्छ, अलि नसक्ने टाइपको, हिँड्न नसक्ने टाइपको, त्यो पनि रहरले आउनुभएको छ। अनि त्यहाँको सँगले गर्दा हामी यहीँ बसेको छौँ। अनि अब चाहिँ 5-10 मिनटपछि बट्का सट्का निकाल्छौँ अनि माछा कति पर्छन्। ए माछा निकाल्ने टाइम पनि भइसकेको छ। अनि बोही माछा साछा निकाल्नु जानुभएको छ। अनि बोही चाहिँ अलिक तल हुनुहुन्छ। अनि म चाहिँ अब कति माछा आउँछन्, अनि खासै त पर्दैन होला, किनकि यो पहिलो लट हो नि त, पहिलो पटक हो। त्यही भएर चाहिँ अनि बिस्तारै बिस्तारै जम्मा हुँदै गर्छन्। सायद पहिलो पटक चाहिँ खासै छैनन् होला। यो चाहिँ दुई पटकको निकालेको, दुई पटक भन्दा नि दुईवटा बट्काकोबाट निकालेको। अनि यसलाई चाहिँ हामीले पिरुङ्गा भन्छौँ। हजुरले चाहिँ के भन्नुहुन्छ, हामीले चाहिँ यसलाई पिरुङ्गा भन्छौँ। हाम्रो चाहिँ यता नास्ता छन्। अनि बोजू त्यहाँ गौँडा थेचेको, किरा हेर्नु न, किरा यस्तो किरा लागेको छन् भाइ। हजुर। यतिको पऱ्यो भने त हाम्रो पनि भरेर हाल्ने हो। म तल फुजु गर्नुहुन्छ। अहिले चाहिँ मैले चाहिँ रोटीसोटी खाएँ। अनि बोइलाई खानु भनेको बोइले चाहिँ अहिले खानु, जति बेला भोक लाग्छ, जति बेला भोक लाग्छ त्यति बेला खान्छु भन्नुभयो। अनि म चाहिँ अहिले रोटीसोटी खाएँ। अनि म चाहिँ अहिले पानी तिर्खा लागेर पानी पिउन आएको। अनि अब मैले चाहिँ यही पानी खानुपर्छ। खाने पिउने एउटै त हाम्रो छोटो छोटो मिठो भाषामा। अनि बोही चाहिँ हुँ तल नै माछा मारिरहनु भएको छ। अनि म चाहिँ अब यही पानी पिउँछु, पिउँछु क्या खान्छु। ए मैले चाहिँ अहिले चाहिँ पानी सानी पनि खाइसकेँ। अनि पानी सानी खाइयो, रोटीसोटी पनि खाइयो। बोहीलाई खानु भनेको त खानु मान्नु भएन। अनि म चाहिँ खाइदिएँ। अब बोही चाहिँ हुँ तलै माछा मार्दै हुनुहुन्छ, म चाहिँ यसो बसिरहेको छु होला। अनि किराले लागेर दिमाग खराब भइसक्यो मेरो, किराले टोकेर। अनि यताउता यताउता घुमिरहेको छु। जस घर बसेको भए त रोडसोड जान्थेन होला। जङ्गलमा पनि लगभग 15-20 किलोमिटर त हिँड्ने होला, 15-20 किलोमिटर हिँड्यो। अनि 15-20 किलोमिटर हिँडिसकेपछि त भोक लाग्यो। भोकले गर्दा पनि रोटी मिठो लाग्यो। अनि भोजन मिठो होइन भोक मिठो भन्छन्, हो रहेछ, आज थाहा भयो। अनि म चाहिँ अब चाहिँ हामी चाहिँ यहाँबाट फेरि अलि तल ठाउँमा जाने गरे, किन भनेपछि चाहिँ यहाँ चाहिँ जस्तै एक ठाउँमा दुई तिन पटक डस्यो भने चाहिँ त्यहाँ आउन त्योभन्दा चाहिँ बोरी आउनु पर्दैन र। त्यही भएर चाहिँ बोरी सबै चाहिँ भाँडासाँडा सबै उठाइसक्नु भएको छ। अनि तिनी बोड्का यताउति सब उठाइसक्नु भएको छ र एउटा त्यहाँ ऊ त्यहाँ छ उठाउने, अनि त्यहाँ उठाउनु जानुभएको छ। अब चाहिँ हामी अर्को ठाउँमा जान्छौँ। हामी चाहिँ अहिले चाहिँ तल पनि आइसक्यौँ। अनि तलबाट आएर पनि फेरि अब फेरि हामी चाहिँ ठाउँ ठाउँ अब जुन बाटो आयौँ नि त्यही बाटो फर्किजानुपर्छ, किनभने चाहिँ पहिले सुरुमा माथि गयो अनि तल तल तलतिरै झर्दै माछा मार्दै तल तल झर्दै जानुपर्छ अरे। बुवाहरू चाहिँ अगाडि जानुभएको छ। अनि बुवाहरू चाहिँ माछा मार्नु त भइजानुभयो। अनि म चाहिँ छैन। अनि एउटा बोही र बाई दुईजना चाहिँ उतै माथितिर जानुभयो, त्यहाँ चाहिँ अझ आउनुभएको छैन। त्यहाँ चाहिँ एक पछि नै सबै माछा जति पर्छ नि घर फर्कने टाइममा चाहिँ एक आउँछ अरे। अनि हामी चाहिँ अघि बिहान खोजेको च्याउ चाहिँ उहीँ तल राखेको थियौँ कि, त्यही भएर हामी फेरि तलबाट फेरि माथि बोक्नु, माथि तल बोक्नु किन बोक्नु भनेर अनि हामी चाहिँ पहिला त्यहीँ राखेर अनि यसरी अनि फेरि त्यो राखेको ठाउँमा पुगेका छौँ।
अनि यता पनि सबैतिर मारिसक्नु भएको अरे बोयूहरूले। अनि यताबाट फेरि उहीँ तलतिर जानुपर्छ। अनि तलतिर गएर फेरि तलतिर डोस लाउनु होला सायद।
यस्तै पर्छन् तिनी नयाँ बस्ती पुगेको ठाउँ।
कहाँ दिनु तिन डोस थियो? कहाँ डोसमा थियो यो? यतिको पर त भरिरहँदैन एकैछिन अहिले।
यस्तै तल पनि मार्दै जाने हो। यहाँबाट माछा मार्न जाम्ला हुन्छ, मामाहरू जाल माछा लगिदिनु हुन्छ आउला चाहिँ। एकैछिन बाजारमा लगेर गरिदिनु भएको। त्यो मामाहरू बाजारमा लगिदिनु आएको त पनि मलाई झन् हिँड डरला मार्न आउनु लाग्यो। अझ तिनी नयाँ बस्ती बस्ती जाने विचार मेरो। खटानी नसक्ने, अब सँगै छोरो नखाने।
फेरि अलि बिरामी भएको छ।
अहिले सायद बिरामी हुन्छ कि नेपालगञ्ज कतिसम्म भर्ना गरे हुन्। त्यो खुट्टै चल्दैन थियो र त्यस्तो बिरामी थिएन, खुट्टै चल्दैन थियो। अब कति दिनसम्म नेपालगञ्ज भर्ना गरिकन आएपछिबाट भनिदियो। त्यो कम्मर दुख्यो अरे, त्यो कम्मरदेखि हिँड्न सक्दैन त, त्यो डुङ्नु नभए हिँड्न सक्दैन। म त तिमीले कहिले डुङ्नु पुग्यो? पोहोर पोहोर मैले माछा मार्न आया चिप्लामा हिँड्ने बेला ठुला सुन्बाले ल मैले डुङ्न भन्थ्यो, ए फटानी डुङ्नु लगिदिनु, फटानी कहाँ भन्छ ल दाइसँग दाइसँग ल भन्नु डुङ्नु भन्छ नि त्यो। म त नराम्रो मान्दैन दाइ, डुङ्नु टुङ्नु भन्ने मान्छे नि तिमी, त्यस्तो भन्ने मान्छे नि। अब सायद त्यस्तो भन्छ। माछा सब खाइसक्यो। त्यो कुरो बगाले किन खानु छिन्न छिन्न पारी खाँदैछ। अब सबै के के मन पर्ने सब सकियो मेरो छोरा।
अरू कहाँ डोस्नु छ त?
त्यो उता छ, ठुलो बोटो त्यहाँ छ, सानो बोटो तल लगाएको छ। ऊ त्यो माथि देखाएको कति माथि नै
त्योमा पनि धेरै रहेछन् क्या पर्या छैनन्? अब चाहिँ हामी चाहिँ खानासाना खाने रे। अनि त्यही भएर ए बसेको छौँ। अनि त्यतिकै बस्नुभन्दा त्यही पनि बोयूहरूले बटकाटा हालौँ भन्नु पऱ्यो। बट्को चाहिँ हालिसक्नु भएको छ। अब चाहिँ खानासाना खाने हो अरे। धेरै वर्षका दर्रे भात देखेँ यार। बनाउँदा यस्तै दर्रेको मात्रै भयो, झन् अलि लाउँदा नि।
च्याउ खाने कि नखाने?
मलाई थोरै हाल्दैन, के टिफिनमा ल्याऊ, मलाई थोरै ल्याऊ। हुन्छ, हुन्छ, हुन्छ।
किन के खाने बिहार? ल बाबु खा।
मोबाइल बस्नु भयो।
बोरी।
बुहारी छोरी सबै छन्। यो यो खाइसक्यो हो कि आज नि? ल बाबु।
यो च्याउ।
च्याउ, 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 च्याउ।
के हो त्यहाँ? भइजान्छ।
खुर्सानी खाने?
हुन्छ।
ल खानु।
भात सात पनि खाइयो। अब जान्छौँ तलतिर फेरि। बोही चाहिँ जानुभयो। अब लाग्नुपर्छ तलतिर। यहाँ चाहिँ मैले अघि माछा हाल्दै थिएँ, माछालाई भात हाल्दै थिएँ, त्यही खाँदै रहेछ माछाले। रे बोही?
42 वटा।
42वटा गाई बल्ल? कसको भरारीका?
सात हल बल्ल जोत्थ्यो, सात हल बल्ल।
सात हल?
सात हल त 14वटा त किनी भइगयो। त्यहाँबाट अरू गाई। एउटा मधुरो घुम्ने थारू यो माने थारू यहाँ आउँछ नि गाविसमा खोच्याउँछ क्या। हो, त्यसले गाई बाछा मात्रै 10वटा 8वटा ल्याउँथ्यो, डाङ्गी चौरमा चराउनु। यिनी कोहीलाई छुट्टिने क्या।
एक घर छुट्टिने बेला, एउटै घरका जान छुट्टिने बेला सात घर भया।
एउटै घरका?
अँ, एउटै घरका छुट्टिया, छुट्टिन पनि कति दिन लाग्यो तिनीहरूलाई, सात घर भया एक घरका। बाजिया नाति पनातिसम्मका नछुट्टिया क्या।
ए।
सब सँगै। कोही छुट्टिकन बुढान गए। आफ्नो बाउ माथि माथि भयो। अनि तिनीहरू सात घर भया दुनियाँ एउटै घरका। कति लामो घर थियो हेर, गाई गोठ कति थियो। एउटाले गाई हेर्ने र मल फाल्ने मात्रै, एउटाले भैँसी हेर्ने र भैँसी मल फाल्ने मात्रै। भैँसी ग्वालो भन्छ एउटालाई हेर। कत्रा भैँसी थियो त्यहाँ धुम्ला घर। अनि कहाँ त उ गर्ने। हामी जेठा माछा ग्वाला गया, मै मागी खान जाने बेला कत्रा माना काँसा लोटेमा पानी मागी खान गएपछि कत्रा काँसा लोटे भरि मै दिन्थे। बाबु, यो धुन नदिएपछि यो धुन।
हुन्छ।
यो धुन दिनु। कत्रा काँसा लोटे भरि मै दिने। अनि त्यो चाहिँ एकदम तिर्खा लाग्यो भने कि एका ठाउँ चाहिँ म उ गर्ने। यसरी बस्ने कि बस्ने, उताएर बस्ने कि कि बस्ने।
हुन्छ, उति जाऊँ। पर्दैन? अब गइ जाने?
7 बजे पुगौँ ल, 3 घन्टा लाग्छ हिँड्ने।
3 घन्टा लाग्छ यहाँबाट? साँच्चै रे। हामी चाहिँ अहिले चाहिँ घर जान आँटेको छौँ। म चाहिँ अहिले पछि पछि छु, बुढो चाहिँ अघि अघि हुनुहुन्छ। यतिमा किराले काटेर, यतिमा शरीर थाकेर हैरान भइसकेको छ। बुढो चाहिँ अघि अघि हुनुहुन्छ, म चाहिँ पछि पछि छु। अनि कस्तो हुन्छ, बोईहरू डेली आउनुहुन्छ नि त यहाँ वन, यो जङ्गलतिर। अनि त्यो भएर चाहिँ बोई चाहिँ दनादन हिँड्नु भएको छ। म चाहिँ लगभग 1.5-2 वर्षपछि आएँ। म चाहिँ लास्ट एकदम थाकेको छु। बोई चाहिँ अघि अघि हुनुहुन्छ। अब हामी चाहिँ एक घर बसी जान्छौँ, एक घर जान्छौँ। ल, हामी चाहिँ अहिले घर पनि आइसकेका छौँ। अनि मम्मी बुवाले चाहिँ उता के खै के लगाउँदै हुनुहुन्छ, के काम गर्दै हुनुहुन्छ। अनि बोईले चाहिँ बाहिर माछा गराउँदै हुनुहुन्छ। अनि म चाहिँ अहिले माछा लगाउँदै चाहिँ मामा घर जानुपर्ने छ। त्यो सब बाहिर फाल है फेरि त्यो। कति माना भयो होला बोई? हजुर? 4 माना। यो च्याउ खनाइदिउँ? अहिले यही भुइँमा खनाइदिन्छु। ओहो, यो च्याउ त पुरै काँचे कुचे भाइ। ल, म चाहिँ आजलाई यति नै भयो। म चाहिँ झन् थाकेको पनि छु। अनि यति नै। Bye bye.